साथीहरू नमस्कार। आज बिहानको भन्दा अहिले 10 बज्यो, बाहिर हिँड्नु आँटेको। अनि म यहाँ किन भिडियो बनाएँ भने नि साथीहरू, मेरो यहाँ भिडियो बनाउनु कारण चाहिँ यहाँ मेरो कान्छाहरू थियो, हल्का अलिकति ख्याँ ख्याँ छुरछुर गरेछन्। मैले औषधि पानी हालिरहेको थिएँ अघि, अहिले कस्तो रहेछ भनेर हेर्नुको लागि यिनीहरू पानी कति खाए भनेर देखाउँ भनेर यिनीहरूको ख्याल राखेर हिँड्दैछु। कतिखेर आउँछु अनि यिनीहरूको पानी कति खाए भनेर हजुर सबैलाई देखाउनुलाई। मेरो यस्तै छ अब आफ्नो बन्द व्यापार बिजनेस सानोतिनो सबै यस्तै छ। अनि त्यही भन्नुको लागि साथीहरू हिँड्ने बेला खिचेको उपरदेखि यता छ चार कोठा सानो, अब यस्तै छ है साथीहरू। म चाहिँ बाहिर लागेँ, एउटा सानो मिटिङ छ, त्यो सकेर घर फर्किन्छु। त्यही भनेर यिनीहरूको चिन्ता परेर के यिनीहरू छन्, त्यही भएर यिनीहरूको औषधि दिएको थिएँ, कति खाएँ भनेर साथीहरूलाई देखाउनु चाहेँ है साथीहरू। त्यस्तोहरू पनि के देखाएको नभन्नु होला है त है, थत्रै मात्रै यस्तै छ, आफ्नो के के छ त्यही हो। अनि मेरो कान्छाहरूको यहाँ चिन्ता लागिरहेछ, त्यही भएर साथीहरू आफ्नो यस्तै छ, हेर्नु सक्नुहुन्छ। फर्सीको मुन्टा यहीँ टिप्यो, यहीँ खायो, अम्बा अहिले पछि त्यहीँ टिप्छु, कागती त्यहीँ टिप्छु, अनि एपोगाटो त्यहीँ टिपेर खाने घरिघरि। यो आमाले यो देखाएन नभन्नु होला मेरो साथीहरू। सिलाम पनि यहीँ छ, लट्टे पनि यहीँ छ, भेथे पनि यहीँ छ, तरकारी पनि खाएको छैन है साथीहरू, आज थाहा छ। अनि मेरो एउटा सिस्नु पनि यतै छ है साथीहरू, को कोलाई सिस्नु चाहिन्छ रोपेर। मेरो सिस्नु त लग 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 परेको सिस्नु छ साथीहरू। ल साथीहरू, आज यहाँ मेरो बहिनी आएछ, आज दुई बहिनी भेट भएको। अहिले टिकटक पनि बनाउनु पर्छ, घर आएर यस्तो परेर यो म पनि यत्रो के अरे मसल मसल कि मुसल अरे मसलदारी देखाएर यहाँ बसेको छौँ।
मसल मेरो पहिलो
यहाँ कोही कोही यहाँ टिका लगाएको छ यस्तरी, कुकरले च्याप्पै किस खाइदिएछ है, किस किस हक डेको दिन पऱ्यो होला यो होइन। अनि यस्तो रहेछ साथीहरू, हक डेको दिन हक दिनुपर्छ र किस डेको दिन परेछ।
पिसेको दिन भन्नु न।
अनि त्यसरी अब दुई बहिनी बसेर भिडियो बनायौँ। अनि अब उहाँ चाहिँ जागिर आज छुट्टीमा आउनुभएछ है, यो छुट्टीमा कहिले कहिले आउनुहुन्छ के। अनि म चाहिँ कहाँ कहाँ गएर है घर बसेपछि बिन्दासले बस्नुपर्छ, यस्तै छ। अनि आज हाम्रो यता कट्टु कम्पिटिसन आज चाहिँ सुरुवाल लाएर आउनुभएछ, यहाँ बिन्दास छ। हेलो निर्मलाजी, यता हेर्नुहोस्, बिन्दास बिन्दास छ।
बिन्दास।
आज चाहिँ सुरुवाल लगाएकोले गर्दा अलिक चिन्ता रहेछ, नत्र सधैँ कट्टु लाउँथ्यो। हट, बिन्दास सुरुवाल लाएर हट।
जे पायो त्यसरी किन हाल्नु भएको होला युट्युबमा फेरि।
साथीहरू गजब भिडियो भने यस्तै त हो नि, हो नि त साथीहरू, कहिले रुने कहिले हाँस्ने, दुःख सुखको आफ्नो घरको काम। ओइ पानी पर्यो ला,
मेरो कपडा भिज्यो।
कहाँ माथि सुकाएको थियो, नानी आयो होला नि त, नानी आएर सुकाउँछ होला।
कौसीमा थियो।
अनि यस्तै छ आजको भिडियो भन्छु नि म, माइली माइजू गर्सी तमीको यस्तै पाएर झारपात मात्रै हुन्छ, हिँड्दा कहिले भिडियो भन्छु नि साथीहरू, सबैको मन ऊ हुँदैन भिडियो बनाउला, अफिसतिर के बनाउनु, बिना सिद्धिको अफिसमा हुन्छ के मान्छेको सबैजना अफिसतिर के गर्नु गर्नु मिल्दैन त्यस्तो कुरा अनि भनेर नखिचेको।
माइली माइजूजी
आज त त्यो बाटो पनि कति देखाउनु, काठमाडौँको र भक्तपुरको टाढो जानु पाएको छैन होइन, त्यही भएर खिचिनँ है साथीहरू। अनि सानो मिनी भ्लग लिएर आएको। अब झारपात भन्छु नि, झारपात यस्तै हो। अब अघि बिहानको मेरो जेन्जीहरू देखाइसकेँ होइन, जेन्जीहरूको बिहाल भयो कि भनेको, अनि बिहाल अब ठिकै ठिकै रहेछन् है। आज चारो राम्ररी खाएँ होइन, तिनीहरूको चिन्ता छु है। दसैँमा यत्रो यत्रो पार्नु भनेको साथीहरू कत्रो हुन्छ कोनि, त्यस्तो छ। अनि मान्छे त त्यो मेरो पेट मात्रै ठुलो होइन नि, यस्तो छु नि, यस्तो हट बडीवाला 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 मसल फुलाउनु पर्दा कम्ती फुल्छ, अहिले पो बुढो भएर मसल फुलाउनु हो कि पेट फुलाउनु हो कि अचम्म सबै छ मसँग, सबै कुरा छ है।
बढी मसल
मसल फुलाउनु कि पेट फुलाउनु कि अब के के देख्नुभयो, यहाँ फुलाउने कि यहाँ फुलाउने कि यस्तो फुलाउने कि यहाँ गाला फुलाउने कि अचम्म छ। अनि यस्तै छु।
सबै यस्तो छ फेरि दिदी बहिनी फेरि मोटो।
हाम्रो फेरि सबैको के मोटो घाटो मसला त तलदेखि माथि सबै छ नि त।
मोटो घाटो खाइलाग्दो छ फेरि, सबै खाइलाग्दो के फेरि, बोक्न मात्रै दुख्दो छ।
अनि यो किनभने यो खानदानी ज्यान छ है हाम्रो त। मेरो चाहिँ यहाँ चाहिँ फुपूको छोरी, मेरो जागिरे बहिनी, हाम्रो चाहिँ सन्तानै खाइलाग्दो के।
त्यसो नभन्नु ले।
अब हाम्रो घरभित्रको हामी दुई बहिनी भन्दा नि फुपूको छोरीको सन्तान पनि खाइलाग्दो, ठुलो बाउको छोरी पनि खानदानी है, सबै खानदानीमा परेको छौँ। के होला यस्तो है, हरे राम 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 राम, यस्तो त म हो नि है, तर यस्तो त छ है, मैले उ गरेको हो होइन। अनि कहाँ हिँड्यो जहाँ हिँड्यो सबैको छेउमा उ गर्नु भएन। त्यही भएर साथीहरू सानो सानो भिडियो बनाएको छु। अब दिनै यस्तो के गर्यो कसो गर्यो भनेर चिन्ता मान्नुहुन्छ होला भनेर मेरो साथीहरू, नराम्रो भयो भने राम्रो होला, लाइक कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। तपाईँहरूको मायाले बाँच्नु परेको छु यो बुढी मान्छे होइन। यो माइली माइजू गरशि तमीको पारा भनेको पछि सबैको मायाले बाँच्नुपर्ने छ है मेरो साथीहरू, सबै साथीहरूलाई। अनि ए नानी हेलो, कहाँ गयो होला? अब एउटा भदैनी छ, कहाँ जान्छ जान्छ। ए कान्छी यहाँ आइज, यहाँ आइज न। एउटा टिल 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 परेको अनुहार देखाउनु, कति बुढी अनुहार देखाउनु, अलिकति टिल टिल यता छिटो कुदेर आइहाल। यहाँ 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 टिलटिले अनुहार देखाउनुपर्छ। बस्न भुइँमा बस, भुइँमा बस न, भुइँमा बस। ल यहाँ टिलटिले अनुहार यता हेर्नुहोस् साथीहरू। के भयो, रिसाएको जस्तो छ त है?
नगर्ने यहाँ
रिसाएको छै छैन?
रिसाएको छैन त, रिसाउनै हुँदैन नि, बच्चा भएर हामीभन्दा सानो।
ल यहाँ मान्छेले रहेछन्, ए मान्छेहरूलाई नमस्ते गरेर स्वागत भाषण गरोस् न, छोड्न छोड्नु, स्वागत भाषण दे यता दर्शकबिनहरूलाई, साथीहरूलाई, छिटो छिटो छिटो।
भाषण
सबैलाई नमस्ते, म चाहिँ यो सुनवार। अनि के भन्नु त आउँदैन।
अलिकति म रिसाएको छु, अलिकति खुसी छु, खुसी भएको जस्तो मात्रै गरेको, तर मेरो मनभित्र चाहिँ रिसाएको छु,
राम्रो राम्रो भन्न हौ, युट्युबमा हाल्ने कुरा त राम्रो देख्दो रहेछ त तेरो फोटोहरू युट्युबमा आउँदा।
मेरो तर मनभित्र चाहिँ रिसाएको छु भन्नु रिस उठेको छ है साथीहरू यता फेरि, त्यही भएर मैले बोलाएको यहाँ।
छैन
छैन म गीत सुन्ने गरी भन्न त, छैन भने।
रिसाएको छ कि छैन, रिसाएको छ कि छैन दर्शकबिनहरूलाई सुनाउनुहोस् यता।
छैन भनेको छैन, रिसाएको छैन।
छ रिसाएको कालु
हेर्नुलाई।
डल्ली
कालुलाई अब के फेरि अनेक छन्। ल यस्तै छ साथीहरू। अब यहाँ यो अनुहार अघि रिसाएको जस्तो थियो नि, अहिले हेर्दा हेर्दा ठिक भयो होइन।
मेरोभन्दा ठुलो अनुहार छ हौ,
यो नाकको टोपरा रिसाएको छन्। अनि हामी चाहिँ आफू भिडियो बनाउँछौँ।
मेरोभन्दा ठुलो अनुहार छ है ट्याप्सी।
हाम्रो घरमा एकजना हुनुहुन्छ कि धसी एउटा छ,
त्यसको चाहिँ बनाउनु हुँदैन फेरि।
अनि धसीले त यतातिर फोटो खिच्नु पनि दिँदैन, ऊ गर्नु पनि दिँदैन, हामीलाई भिडियो बनाउनु दिँदैन। अनि त्यस्तै डक्टर धसी डक्टर छ हाम्रोमा है, डक्टर छ एउटा। अनि ऊ कोठाभित्र गइसक्यो, अनि मात्रै खिचेको भन्छ कि। अनि यहाँ हामी त ऊदेखि डराएर पो बस्नुपर्ने भयो हामीले, अनि टिकटकको बुढीले जस्तो गर्नुपर्ने त्यस्तै छ है। अब यो चस्मा पाउरालाई चाहिँ के होला, हर हो पो रहेछ पाउरालाई।
पारुवाला मेरो त अनि पारुवाला होइन त।
बुढीनीहरूले यस्तो पाउरालाई चस्मा लाउँछन्, म बुढी त धन्न हो है, माइली माइजू त अम्बो हट है। अरू फेरि निर्मला हट हट।
माइली माइजू माइली चाहिँ नि हो देख्यो सेल्स्यो
ल ल ल जा जा जा, अब त्यो थोपडा उ गर्नु काम छैन। अब भात तिन पकाऊ। म भनेको छु नि साथीहरू हिजो, म भात तिन पकाउँदिनँ, म त चट्ट मिठो खाएर बस्ने हो, मरे नि पकाउँदिनँ।
खाऊ अगाएँ।
मैले पकाउँदा चाहिँ तताएर खाने ठिक भयो, मैले पकाउनु छोडेको मेरो साथीहरू। आजको अब यो छोटो
छोटो मिठो कुरा भयो दिदी बहिनी भेट भएर।
प्यार गरेको होइन, छोटो प्यार गरेको भिडियो यो घरकै यति छ साथीहरू। हिँड्नु त म कहाँ कहाँ पुगिनँ है, म सबैलाई बताइदिन्छु होला। म घरबाट कोठेश्वर गएँ, कोठेश्वरबाट कहाँ सानो ठिमी आएँ, अनि सानो ठिमी पनि भेटघाट भयो। मेरो भाइहरू है छोरा भतिजाहरूसँग भेटेर एकछिन मिटिङ बस्यौँ। अब किन खिच्ने, चिया पानी खाएको, उनीहरूसँग भेटेको, अब त्यस्तै थियो कुराकानी। अनि यो अफिसको कुरा, अरू अरू यस्तै यस्तै कुराहरू, राजनीतिक कुराहरू गर्नु हुँदैन भिडियोमा भनेर खिचेनौँ, अरू अरू कुरा गरेँ। त्यहाँदेखि सर एउटा पठाउ खोजेर फेरि घर आएँ साथीहरू। घर आएपछि यहाँ हजुर मेरो बहिनी आएर बस्नुभएछ। अनि हामीले बातचात मात्रै मारेर आजको भिडियो राम्रो भए नि नराम्रो भए पनि राम्रो सब्सक्राइब लाइक गरिदिनु होला दर्शकबिनहरूलाई भन्न चाहन्छु मेरो साथीभाइहरू सबैजनालाई। आजको भिडियो यति नै हो। बाई बाई, गुड नाइट गर्नु चाहिँ है त।